श्री सीताराम। दर्शकवृन्द नमस्कार यहाँहरू सबैलाई। हामी विशेष गरी आज सिन्धुपाल्चोक जिल्ला फड्केश्वर महादेवमा छौँ परिषदमा र हामी आज विशेष कामले आइपुगेका हौँ र यहाँ महादेवको एकचोटि दर्शन गरौँ, किनकि पहिले पनि कार्यक्रम गरिसकेको थियो। भगवान्ले एक वर्ष पुग्यो आइज भनेर बोलाउनु भएको होला, त्यसैले हामी आज विशेष गरेर यहाँ आइपुगेका छौँ। र फड्केश्वर महादेव कसरी रह्यो, किन यो ठाउँमा चाहिँ कसरी राखियो, अब किंवदन्ती कथाहरू विशेष गरेर स्थानीय बासिन्दाहरू हुनुहुन्छ यहाँ गएर विशेष गरेर उहाँसँग हामी सानो जानकारी लिनेछौँ। यहाँहरूलाई अवश्य हेर्नुहोला। फड्केश्वर महादेव जहाँ हाम्रो यो पछाडि एउटा विशाल शिला छ, यही शिलालाई फड्केश्वर महादेव भनिन्छ होइन।
हजुर
यो संसारमा विश्वमा एक मात्र यस्तो शिला हो, यस्तो ठुलो शिला अन्त छैन, एउटै हो विश्वमा, नेपालमा मात्रै होइन विश्वमा यस्तो पवित्र क्षेत्र जहाँ इन्द्रावती गङ्गाको तटमा छ। यो एकदम आनन्दमय छ। यहाँ हजुरहरू आउँदाखेरि समतल ढापमा छ, वरिपरि जङ्गलले घेरिएको छ, आनन्दमय क्षेत्र छ, केराघारी र जङ्गलको क्षेत्र छ। विशेष गरेर किन रह्यो भन्ने कुरोमा स्थानीय हजुरलाई स्वागत छ। बरु हजुरको शुभ नाम?
हजुर नमस्कार, जय होस्। मेरो राजु घरासैनी।
यही हो।
हजुर हजुर, फटक शिला।
खास गरेर फड्के शिला किन भन्यो यहाँ?
हजुर फटक के
महादेवले
महादेव,
फड्केश्वर,
फर्केर गएका
फड्केश्वर महादेव।
फड्केश्वर भन्नुको अर्थ चाहिँ तपाईँको स्फटिकेश्वर हो। खास यो स्फटिकको शिला हो
स्फटिकेश्वर हो खास।
हजुर।
होइन। अब यो चाहिँ तपाईँको चाहिँ के हो यसको कहाँमा
महादेवले गोसाइ कुण्डमा फर्केर जाँदाखेरि यहाँबाट पाइलो पारे अरे, फटक्क फर्किया हुनाले फट्केश्वर भनेर हामीहरूको यो चाहिँ चाहना छ।
हो फड्केश्वर भन्ने ऊ चाहिँ छ, तर स्फट
अनि स्पष्टिके पनि भनिएकै छ भन्न चाहिँ, तर खासै महादेव फर्केकै ठाउँहरू चाहिँ
हो नारायण।
बसैकुण्ड जाँदाखेरि भगवान देवादिदेव
गोसाइ कुण्ड जाँदा त्यहाँबाट हजुर
हजुर
महादेव
हजुर
हजुर
यहाँ एकचोटि विश्राम गरेर उहाँ जानुभएको र फर्केर जानुभएको, जसलाई हामी नेपालीमा के भन्छ भने बुर्कुसी मार्ने पनि भनिन्छ
विश्राम गरेर अनि फर्केर जानुभएको। अनि त्यसैले
बुर्कुसी
होइन।
भन्छ
बुर्कुसी मार्ने एक ठाउँबाट अर्को ठाउँ
हो, फर्के बुर्कुसी। हजुर
अर्को ठाउँमा
जाने होइन। त्यस्तै गरेर यहाँ आएर बस्नु, यहाँबाट चाहिँ
हजुर
गोसाइ
बसैकुण्डमा जानुभयो
हजुर
कुण्ड जानुभयो।
र त्यसैले फड्शिला भनिएको होइन त।
फटक शिला भन्ने
महादेव खास गरी यो भगवान् महादेव देवादिदेव महादेवको वासस्थान भएको हुनाले यहाँलाई फड्शिला भनिन्छ होइन त।
हजुर हजुर हजुर।
विशेष गरेर महादेवको उत्पत्ति कथाहरू खास गरेर कसले पत्ता लगायो, कहिले पत्ता, हजुरलाई थाहा छ?
हजुर
अलिकति यता आइपुग्नु, हजुर यता आइपुग्नु।
यो त पुराणमै उल्लेखित हो हजुर।
यो धेरै अगाडिको कुरा हो। यो लगभग 100 सालभन्दा अगाडिकै कुरा, हामीलाई त पत्ता लगाउन सक्दैनौँ हामी।
अब यो पुराणमै लेखिया पाँचौँ शिवलिङ्ग मध्येको, के अरे शिवलिङ्ग मध्येको 64 मध्येको
अगाडि मध्येको अर्को कुरो के रहेछ भन्नु होला भने
हजुर है,
पाँचौँमा पर्ने।
पाँचौँमा पर्ने मात्रै होइन कि अब यो एउटा चाहिँ खासै नाउँ चले चाहिँ यही भने सुने होला, फट्केश्वर।
र यसको महिमा चाहिँ ठुलो छ हजुर। यहाँ चाहिँ तपाईँको इन्द्रलाई पनि दोष लाएर, के के दोष लाएर अनि तपाईँ इन्द्रावती नदीमा आएर होइन नुहाएको हुनाले इन्द्रावती रहेको र
इन्द्र र अप्सराहरू आएर नदीमा नुहाएको, त्यो अहिले त इन्द्रावती रहेको छ।
दोष मेटाउनको लागि
अनिखेरि दोष मेटाउनको लागि अनि चन्द्रमालाई पनि त्यस्तै दोष लाएर यहाँ आएर तपस्या गरेर इन्द्रावतीमा नुहाएर यहाँ आएर तपस्या गरेर अनि पहिला चाहिँ अब ज्योति उहाँले प्राप्त गर्नुभएको, उहाँको ज्योति क्षीण भएको थियो, के के दोषले हो, र यहाँ आएर तपस्या गरेर हुनाले पुनर्फेरि ज्योति प्राप्त गर्नुभएको त्यस्तो स्फटिकेश्वर महादेवको मन्दिर हो होइन।
मोक्ष गरेर अनि जानुभएको।
यहाँ हिमालदेखि आइरहेको छ, यहाँ चाहिँ गङ्गा, यतापट्टि चाहिँ के हो यो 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 जर्के खोला भन्छ।
यो त्रिवेणी, यो जर्के खोला, यसलाई त्रिवेणी पनि भन्छ।
यहाँ माथि पनि एउटा कुण्डेश्वर भन्ने पनि
यता है, यता
हजुर,
छ।
कुण्डेश्वर महादेव छ,
कुम्लेश्वर महादेव तपाईँ जानुभएको
कुण्डेश्वर
त्यहाँ पनि सतीदेवीको एउटा अङ्ग पतन
छैन, त्यहाँ पनि अति राम्रो ठाउँ छ,
अङ्ग पतन भएको छ, कुण्डेश्वर हो। त्यसमा चाहिँ कस्तो छ भने तपाईँको यस्तै शिलामा माथि तपाईँको कुण्ड छ, पोखरी छ, ठुलो शिलामा माथि पोखरी छ, त्यहाँ पानी कहिले पनि टुट्दैन,
पोखरी छ, कुण्ड ठुलो शिला छ हेर्नु। अझ कुम्लेश्वरको चाहिँ महत्त्व छ। यहाँ तल फड्केश्वर
टुट्दैन त्यो कुण्डमा पानी।
त्यस्तो खालको हो। र अब यहाँको महिमा त अब यो हजुर अब पुराणमै लेखिएको कुरो, यसको त ठुलो छ। अब भगवान् साक्षात् भगवान् आएर तपस्या गरेको ठाउँ, हामीले त अब यस्तो ठाउँमा हामी जन्माउनु होइन,
हाम्रो
सौभाग्य प्राप्त गर्नु,
यस्तो दर्शन गर्न पाउनु योभन्दा
सौभाग्य, ठुलो
सौभाग्य प्राप्त गर्नु।
ठुलो सौभाग्य केही छैन हजुर।
ठुलो सौभाग्य।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
खास गरी नेपाल महात्म्य र शिवपुराणमा लेखिएको छ। रामायणमा चाहिँ के लेखिएको छ भने जहाँ हामी इन्डियामा पनि फड्केश्वर भन्ने छ होइन,
हजुर
हो
तर यथार्थ चाहिँ नेपालको हो यो होइन।
नेपालको।
रामायणमा चाहिँ यहाँको बारेमा, यहाँबाट फड्केश्वर महादेव किन रह्यो भन्ने कुरो चाहिँ रामायणमा विशेष गरेर रामायण पढ्नुपर्छ।
हजुर हजुर
अनि शिवपुराणमा र नेपाल महात्मा लेखिएको छ। नेपालको तीर्थको बारेमा हजुरले जानकारी लिनुहुन्छ भने नेपाल महात्मा छ।
हजुर हजुर
सारा तीर्थहरूको बारेमा 64 ज्योतिर्लिङ्ग र देवीको स्थान, पत्तन भएका स्थान कुन कुन ठाउँमा छ भनेर चाहिँ नेपाल महात्म्यमा खास गरी वर्णन गरिएको छ। नेपाल महात्म्य हजुरले चाहिँ खास गरी हेर्नुपर्ने हुन्छ।
हजुर, तीर्थको बारेमा।
नेपालको तीर्थको बारेमा हामीले नेपाल महात्मा हेऱ्यौँ भने हामीले अन्त जानु पर्दैन, त्यति तीर्थको महिमा छ होइन।
हजुर, यो त पुण्य भूमि रहेछ।
हामीले 64 ज्योतिर्लिङ्ग हामीले दर्शन गऱ्यौँ भने अब भारतमा त जम्मा कति छ होइन, 4वटा धाम छ होइन, 12 लिङ्गहरू छ, यहाँ त 64 छ, कति पर्सेन्ट बेसी भयो।
दर्शन गरेर हजुर। कति छ हो नि, कति हो नि, 12 64 हो,
तैपनि हामी भारत जान्छौँ होइन, किनभने पहिलेदेखि हाम्रो लागेको भए हामीले टुटाउन सकेका छैनौँ होइन।
तैपनि हो हो। यो त शिर हो रे त भनेको छ त नि।
तर हामी यहाँ देवादिदेव पशुपतिनाथ जहाँ इन्डियादेखि शिरको दर्शन गर्न आउँछ होइन, डोलेश्वर शिरको दर्शन गर्न आउँछ, केदारेश्वरको शिर भनेको डोलेश्वर होइन।
हजुर, हो, डोलेश्वरै रहेछन्। हजुर,
हामी छोडेर उता जान्छौँ, उनीहरूले चाहिँ डोलेश्वर शिर हो केदारनाथको शिर भनेर उनीहरूले यहाँ आएर हामीलाई भनिदिएपछि बल्ल हामीले जाने होइन।
हो हो, उनीहरूले पत्ता लगाइदियो अरे।
हाम्रो देशको बारेमा, हाम्रो तीर्थको बारेमा अरूले भनिदिनु पर्ने होइन, हामी अनुसन्धान गरेका छैनौँ नि त।
छैन।
बल्ल हामीले चाहिँ अनुसन्धान गरेर 64 ज्योतिर्लिङ्ग नेपालमा रहेछ, जहाँ 12 ज्योतिर्लिङ्गभन्दा 64 ज्योतिर्लिङ्ग मेन हो र शिर भनेको नेपालमा रहेछ होइन।
हजुर, मेन हो, नेपालमा रहेछ। हजुर
हामीले नेपालमा दर्शन गर्नुपर्छ भन्ने मेन मुख्य कुरो हो होइन।
हजुर,
तर घुम्न नजानु, तीर्थ नजानु भन्ने होइन है।
भने होइन होइन होइन, हेर्नु देख्नु हुन्छ।
फेरि हामीले तीर्थ जानुहोस्, घुम्न जानुहोस्, घुम्न पाउनुहुन्छ होइन, हेर्नुपर्छ।
हो,
किनभने भगवान्ले पनि देवी देवताहरूलाई भन्नुहुन्छ अरे, देवी देवताले चाहिँ भगवान्सँग भन्नुहुन्छ अरे, हे प्रभु शरीर एकचोटि मान्छे बनाएर हामीलाई पठाइदिनुहोस् होइन। पृथ्वीको धाम भनेको नेपाल हो, जहाँ स्वच्छ वातावरण पाइन्छ, विश्वको कुना नपाउने चाहिँ नेपालमा पाइन्छ।
नेपाल हो, हजुर
त्यसैले नेपाल नगरीमा, दिव्य नगरीमा एकचोटि चाहिँ हाम्रो मानवको शरीर भएर काम गर्नलाई चाहिँ हामीले जन्माइदिनुहोस् हे प्रभु भनेर पटक पटक चाहिँ भन्नुहुन्छ अरे क्या।
हजुर, हो, हजुर,
र हजुरले भन्नुहुन्छ इन्द्र पनि यहाँ दोष मेटाउनको लागि अप्सरा पनि यहाँ दोष मेटाउनको लागि आएन, भगवान् राम पनि यहीँ जन्मेको छ होइन, र गौतम बुद्ध पनि यहीँ जन्मे होइन, भगवान् शिवले नि यही तपस्या गरेको।
यहाँ हजुर हजुर, यहीँ हो हो, यहीँ हो हो, हजुर, यहीँ जन्मेको, यहीँ तपस्या गरेको।
यस्तो पवित्र भूमि छोडेर हामी बाहिर जान्छौँ, खोज्न जान्छौँ कि हामी होइन।
हजुर, खोज्न जान्छ हो। ल हेर्नु त यहाँ
हामी के गर्दैछौँ,
वहीँ के भन्छन् रे,
सुनको कटौरीमा चाहिँ हामी नुन माग्दैछौँ।
हेर्नु हो, देखिन्छ हो, पहेँलो छ, नमानिरहेको छ, हो हो, जाने नसकेर हो।
नुन सेतो देखिन्छ होइन, सुन त पहेँलो छ, त पित्तल मानिरहेछौँ क्या हामी होइन त। हामीले सुन चिन्न सकेका छैनौँ। हामीले विशेष गरेर सुन चिनौँ भन्ने कुरो के हो भने, सुन चिनौँ भनेको होइन, आफ्नो देशभित्र रहेका होइन देवालयहरू चिनौँ र धर्म यहीँ छ, आफ्नो धर्म संस्कृति नबिर्सौँ भन्ने मेन हाम्रो उद्देश्य हो।
हजुर, देवालय, हजुर,
हामी जय बागमती टेलिभिजनबाट धर्म संस्कृति धार्मिक टेलिभिजन हो हाम्रो।
हो,
विशेष गरेर धर्म संस्कृति रहनुपर्छ। जहाँ धर्म संस्कृति रहनु भने देशै रहँदैन होइन।
देशै रहँदैन रहँदैन, धर्म हजुर, हामी नै रहँदैनौँ, रहँदैनौँ।
देश नरहेपछि हामी कहाँ रहन्छौँ होइन, हामी नै रहँदैनौँ। त्यसैले आफ्नो धर्म संस्कृति जोगाउनुपर्छ होइन।
हजुर,
नेपालको धर्म के हो, हामी यो माटामा जन्मिरहेछौँ र यो माटालाई माया गर्नुपर्छ।
जन्मिएको छौँ,
जुन धर्ममा जन्मिरहेछौँ होइन, यो पृथ्वीमा र नेपालमा, त्यही धर्मको चाहिँ हामीले त्यसलाई चाहिँ बढाउनुपर्छ, अर्थात् हाम्रा छोराछोरीलाई सिकाउनुपर्छ भन्ने हो मेन कुरो।
हो हो,
त्यसैले यहाँहरूले विशेष गरेर भगवान् देवादिदेव महादेवको दर्शन गर्नुहोला।
हजुर
यो पवित्र क्षेत्र हो होइन, विश्वको एउटा मात्रै शिला हो, यति ठुलो शिला अन्त छैन।
हजुर, छैन,
विशेष गरेर यहाँको शिलाको बारेमा चाहिँ मैले भनिसकेँ अघि, नेपाल महात्मा लेखिएको छ, हजुरहरूले विशेष गरेर हेर्नु। जय श्री राधे, जय श्री नारायण। त्यो भयो, भइगयो, भयो। ल नारायण नारायण नारायण। ल आयो नि त हौ, म जाँदै गर्छु।
के बोक्नु भयो?
यहाँ आऊ न छिटो, हजुर पनि आइस है, आइस न। ल यहाँ म क्यामेरा, यो मोबाइल छैन देखा ल। जय भड्केश्वर महादेवको जय हो, हर्षिला महादेवको जय हो।